यो एक्जिबिसन किनको लागि भने अन्तर्राष्ट्रिय लेभलका एक्जिबिटर आउनुहुन्छ र हाम्रा दिदीबहिनीहरूले त्यो एक्सपोजर पाउँछन्। त्यसपछिबाट उहाँहरूको जुन आफूले, किनभने जहाँ बस्यो त्यही संसार लाग्छ, जब हामीले अगाडि बढ्नुपर्छ त ठुलो संसारमा हामी जानुपर्छ। ती दिदीबहिनीलाई इम्पावर गर्नको लागि हाम्रो यो एक्जिबिसनबाट धेरै ठुलो हात हुन्छ र उहाँहरूले अन्तर्राष्ट्रिय लेभलमा कस्तो सामान सोकेस गर्ने, कस्तो लेबलिङ हुनुपर्छ, कस्तो प्याकेजिङ हुनुपर्छ, सोकेस कसरी गर्ने र हाम्रो अगाडि बढ्नलाई विदेशीहरूले कस्तो सामान पाउँछन् र एक्सपोर्ट गर्नको लागि हामीले के के कुरामा याद गर्नुपर्छ र साथै वुमेन इम्पावरमेन्ट, युथलाई सस्टेन गर्नको लागि र साथै देशको इकोनोमीलाई अगाडि बढाउनको लागि यो एक्जिबिसनले केही न केही एउटा चाहिँ भूमिका खेलेको हुन्छ। हामीलाई थाहा नै छ, विगत पेन्डेमिकले गर्दाखेरि हाम्रो आर्थिक अलिकति उकास्न हामीले सकिरहेको छैनौँ। हाम्रा युवाहरू अहिले कोही पढ्नको लागि, कोही रोजगारको लागि विदेश गइरहेका छन्, तर हामी दिदीबहिनी, छोरी बुहारी, आमा बाबाहरू चाहिँ नेपालमै हुनुहुन्छ र उहाँहरूले यदि व्यवसाय गऱ्यो भनेदेखि यो व्यवसायमा पछि हाम्रा छोराछोरी उनीहरू उता विदेशबाट आफ्नो स्किल सिकिसकेपछि उनीहरू यहाँ आएर आफ्नो आमाको, आफ्नो दिदीको व्यवसायलाई अगाडि बढाउँछन्। यो उद्देश्य पनि छ है हजुर हाम्रो। त्यसैले यी सबै एक्जिबिसन किन गर्ने भन्ने कुराहरूमा चाहिँ मैले यसरी इम्पावर गर्ने, उद्यमशीलता बढाउने, युथलाई सस्टेन गर्ने र अन्ततगत राष्ट्रको इकोनोमीलाई सपोर्ट गर्ने।
यस सातौं अन्तर्राष्ट्रिय व्यापार मेलामा विभिन्न जिल्ला तथा ग्रामीण क्षेत्रमा बसोबास गर्ने सफल महिला उद्यमीलाई उहाँहरूको उद्यमशीलताको पहिचान, प्रोत्साहन र हौसला बढाउने उद्देश्यका साथ यस पटकको समुद्घाटन समारोह सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट हुन गइरहेको छ। नेपालभरिका 77 वटै जिल्लाहरूमा महिला उद्यमी सङ्घहरूको विस्तार गर्ने उद्देश्य अनुरूप हालसम्म 67 जिल्लामा जिल्ला सङ्घको स्थापना गरी 5400 भन्दा बढी महिला उद्यमीहरूलाई महासङ्घमा आबद्ध गर्नुका साथै करिब 50,000 जना भन्दा बढी महिलाहरूलाई उद्यमशीलता विकास सम्बन्धी तालिम प्रदान गरिसकेको छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा हुने नीति निर्माण एवं निर्णय प्रक्रियामा महिला उद्यमीहरूका हक अधिकारको सुनिश्चितताका लागि महासङ्घले महिलाहरूका विविध सवाल एवं सरोकारहरूप्रति सशक्त ढङ्गबाट वकालत गर्दै आइरहेको छ। महासङ्घले महिला उद्यमीहरूको आर्थिक सशक्तिकरणका साथै जलवायु परिवर्तनबाट विश्वलाई नै परेको वातावरणीय असरलाई न्यूनीकरण गर्न हरित व्यवसायलाई प्राथमिकता दिँदै दिगो विकासमा केन्द्रित कार्यक्रमहरूको पनि सञ्चालन गर्दै आइरहेको छ। यसका साथै देशको जनसङ्ख्याको आधाभन्दा बढी मात्रामा रहेको महिला उद्यमीहरूबाट सञ्चालित उद्यम व्यवसाय मार्फत देशको अर्थतन्त्रमा योगदान पुर्याउँदै आगामी सन् 2026 सम्ममा कम विकसित राष्ट्र एलडिसीबाट विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गराउन महासङ्घले अग्रणी भूमिका निर्वाह गरिरहेको छ। महिला उद्यमी महासङ्घले यही मिति 2080 साल चैत 16 गतेदेखि 20 गते तदनुसार 29 मार्चदेखि 2 अप्रिल 2024 सम्म हेरिटेज गार्डन सानेपामा सातौं अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको आयोजना गर्न लागेको छ। यस व्यापार मेलामा नेपाल अधिराज्यभरिका साना तथा मझौला महिला उद्यमी, व्यापारीदेखि महिला निर्यातकर्ताका साथै अन्तर्राष्ट्रिय मुलुकका महिला उद्यमीहरूको सहभागिता रहनेछ। साथै देशभित्रका विभिन्न जिल्ला सङ्घभित्रबाट तथा अन्य महिला उद्यमीहरूको सक्रिय सहभागिता रहनेछ। नेपालमा उत्पादन भएका वस्तु तथा हस्तकलाको आन्तरिक बजार विकास तथा निर्यात व्यापारलाई प्रवर्धन गर्ने उद्देश्यले महिला उद्यमी महासङ्घ नेपाललाई नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत व्यापार तथा निकासी प्रवर्धन केन्द्र, लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र, UNESCAP, Ncell, ILO, UN Women, WHH, CARE Nepal, Australian Embassy Bangladesh, Jal Jangal, Global IME Bank, Subisu, Sanima Insurance, Sanima Bank, Salisbury, Dabur Nepal लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेको छ। यस मेलामा मेलामा हस्तकलाका सामानहरू जस्तै प्राकृतिक रेशाजन्य वस्तु, ढाका तथा बुनेका सामानहरू, गलैँचा, हाते कागजका वस्तुहरू, जैविक खाद्य पदार्थ, स्वदेश तथा विदेशका खानेकुराका परिकारहरू, कृषिजन्य उत्पादनहरू, पुष्प सामग्रीहरू, जडीबुटीहरू, मूर्तिहरू, गरगहना सजावटका सामानका साथै विभिन्न सेवा प्रदायक संस्थाहरूबाट स्टलहरू आकर्षक ढङ्गले प्रदर्शनी गर्नेछन्। यस मेलामा जिल्ला, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला उद्यमीहरूका उत्पादनको स्टलहरू रहनेछन्। अन्तर्राष्ट्रिय महिला उद्यमीहरूको व्यापार मेलाले उद्यमी महिलाहरूको सिप र सिर्जनालाई अगाडि ल्याएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो पहिचान बनाउन सघाउ पुर्याउनुका साथै उनीहरूलाई अगाडि बढ्न प्रोत्साहन गर्ने विश्वास पनि महिला उद्यमी महासङ्घ नेपालले लिएको छ।
मिडियाहरू आउँछ बहिनी, बिचरा पछाडि पछाडि छ मिडियाहरू। पछाडि साइडमा मिडिया राख्नु के कसो।
यस मेलामा जम्मा 112वटा स्टलहरू रहनेछन्। स्वदेशका महिला उद्यमी लगायत भारत, पाकिस्तान, बङ्गलादेश लगायतका मुलुकका महिला उद्यमीहरूका उत्कृष्ट उत्पादनहरू पनि किन्ने र अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। मेलाका आकर्षणहरू: विभिन्न जिल्ला तथा ग्रामीण क्षेत्रमा बसोबास गर्ने सफल महिला उद्यमीलाई उहाँहरूको उद्यमशीलताको पहिचान, प्रोत्साहन र हौसला बढाउन यस पटकको उद्घाटन समारोह सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूबाट हुनेछ। नेपालस्थित विभिन्न राजदूतावासका प्रतिनिधिज्यूहरू, कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू सहित सातै प्रदेशका महिला उद्यमीहरूद्वारा उत्पादित तथा निर्मित पहिरनका साथ ऱ्याम्प वक गरिनेछ। यसको मुख्य उद्देश्य नेपालभित्रै उत्पादित भएको प्राकृतिक रेशाजन्य कपडाहरूको विकास तथा प्रवर्धनका लागि प्रोत्साहन गरी विश्वव्यापी बजारसम्म यसको पहुँच विस्तार गर्ने रहेको छ। हस्तकलाको महत्त्व दर्शाउन सम्पूर्ण अवलोकनकर्ताहरूलाई हस्तकलाका उत्पादनको प्रत्यक्ष अवलोकनको अवसर प्रदान गरिनेछ।
न्युज गर्दैन, मिडियामा चाहिँ खाना पकाउनु पर्छ है फेरि।
अन्तर्राष्ट्रिय मुलुकका महिला उद्यमीहरूको यस व्यापार मेलामा सहभागिता रहनाले नयाँ अनुभव तथा सिप बटुल्न तथा व्यापारिक सञ्जालको विस्तार हुनेछ।
त्यहाँ छ। भन्नु पऱ्यो नि त उनीहरूले। कसलाई भन्ने? मिडियाहरूलाई बाहिर खुवाएर पठाउनु।
यस व्यापार मेला नेपालका विभिन्न जिल्ला तथा ग्रामीण क्षेत्रका महिला उद्यमीहरूको सामाजिक तथा आर्थिक सशक्तिकरण गर्नको लागि उपयुक्त मञ्च हुनेछ।
न्युज गर्दैन कि राम्रोसँग हजुर, फेरि राम्रोसँग न्युज गर्दैन, फेरि पठाउनु पर्छ।
नेपालमा भएका स्थानीय साधन र स्रोतहरूको प्रयोग गरी उत्पादन गरिने वस्तुहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म बजारीकरणको लागि सञ्जाल विस्तार गरिनेछ। यस व्यापार मेलामा नव महिला उद्यमी स्टार्टअप बिजनेसेसहरूका लागि 10वटा स्टलहरू, अपाङ्गता भएका महिला उद्यमीहरू पिपल विथ डिसेबिलिटीका लागि 12वटा स्टलहरू तथा जलवायु परिवर्तन उत्थानशील क्लाइमेट चेन्ज रेजिलियन्स उत्पादनको बिक्री एवं प्रदर्शनीका लागि 8वटा स्टलहरू एवं महिला उद्यमी, युवा उद्यमीहरू लगायत हस्तकला, कृषि, व्यापार तथा सेवासँग सम्बन्धित उत्पादनहरूलाई लक्षित गरी कुल 112 स्टलहरूमा महिला उद्यमीका उत्पादनहरू प्रदर्शनीमा राख्न लागि छ। विभिन्न जिल्लाबाट सहभागी महिला उद्यमीहरूलाई प्रोत्साहन गर्नका लागि विभिन्न विधामा उत्कृष्टताको प्रमाणपत्र प्रदान गरिनेछन्, जसमा उत्पादित वस्तुहरूको प्रदर्शनी, स्टल सजावट, प्याकेजिङ तथा लेबलिङ आदिका कुराहरूलाई आधार मानिनेछन्। प्रदर्शनीको मेलाको उद्देश्यहरू। सातौं अन्तर्राष्ट्रिय महिला व्यापार मेला 2080 आयोजनामा प्रमुख उद्देश्यहरू तपसिल बमोजिम रहेका छन्। महिला उद्यमीहरूको उत्पादन गरेका वस्तु तथा सेवाहरूमा प्रदर्शनी, प्रवर्धन, बजारीकरण र बिक्रीका लागि एक साझा स्थल सृजना गर्नेछ।
मिडियाहरू यत्तिकै गइरहेछ, हेर न, कस्तो टेन्सन लाग्दो, कस्तो यिनीहरू कुरै बुझ्दैन।
अनलाइन बजारीकरणको प्रयोगलाई प्रोत्साहन गर्दै अन्तर्राष्ट्रिय बजारसम्म स्थानीय उत्पादनलाई प्रवर्धन गर्नेछ।
पैसा मात्र दिएर खानेकुरा दिएर खाना खाइहाल्छ।
विश्वभरिका उद्यमी महिलाहरूका बीचमा सञ्जाल तथा सम्पर्क र समन्वयलाई प्रोत्साहन गर्नेछ। नयाँ अवधारणाहरू, विचारहरू, वस्तु तथा सेवाहरू र प्रविधि आदान प्रदानका लागि कम लागतमा साझा स्थानको प्रवर्धन गर्नेछ। विभिन्न खालका वस्तु तथा सेवाहरू एकै स्थानमा प्राप्त गर्न सकिनेछ। नेपाली तथा अन्तर्राष्ट्रिय महिला उद्यमीहरूका बीच प्रविधि तथा सिप आदान प्रदान गर्ने अवसरहरू प्रदान गर्नेछ। सहकार्य तथा संयुक्त लगानीका अवसरका लागि मार्ग प्रशस्त गर्नेछ। व्यवसायीदेखि व्यवसायी र व्यवसायीदेखि उपभोक्तासम्मको सम्पर्क तथा समन्वयको लागि उत्कृष्ट अवसरहरूको लागि खोजी गरिनेछ। महिला नव उद्यमीहरू, जलवायु परिवर्तन उत्थानशीलता, अपाङ्गता भएका महिला उद्यमीहरूलाई प्रोत्साहन गरी उद्यमशीलतामा विकास गर्नेछ। अब यो 5 दिनको गतिविधिहरूमा 29 चैत्र 16 गते 2080मा उद्घाटन कार्यक्रम र दिउँसो चाहिँ ऱ्याम्प वक हुनेछ। 17 गते 30 मार्चमा चाहिँ हाम्रो कार्यक्रम बिहान डिजिटल वित्तीय साक्षरता कार्यक्रम र दिउँसो आन्तरिक बजार लचिलोपना कार्यशाला तथा व्यवसायदेखि व्यवसाय सञ्जालीकरण सत्र, domestic market resilience workshop and business to business networking session हुनेछ।